माइत किन आयो छोरी तरकारी बोक्न? यसरी डल्ले खुर्सानी फलेको छ। यो खुर्सानी कति खाम म, होइन? What is this? आमामा, साइज त कडा छ त यार। के हो यस्तो? करेला खोज्न कहाँ जानुपर्छ र, यतै आउँदा नि हुन्छ मेरो बाबाको बारीतिर। Oh my God, oh my God, खासै फलेको छैन, खासै फलेको छैन।
सेल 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 sale.
लसुन देखाइदिनु न, लसुन। ओहो।
बाँसको जरा जस्तो छ। खाने हो के माला पनि?
लभरको लागि।
झिकेर।
गाउँतिर आउनुहोस्, यसरी तरकारी पाउनुहोस्। सधैँ जङ्क फुड खाएर बस्छस्? यी हेर, मलाई खा, म साग हुँ। तरकारी कति खान्छौ भन है भन। मलाई तरकारी नै तरकारीले पुर्दिएको मैले। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर आज चाहिँ म चाहिँ यहाँ खैरेनटार आइपुगिसकेँ। म चाहिँ 7 बजेर 44 मिनट जाँदा खैरेनटारबाट हिँड्दा, ए, पोखराबाट हिँडेको थिएँ, तर यहाँ म 8 बजेर 12-13 मिनट जाँदा आइसकेँ। भनेपछि यति नजिक भइसकेछ हौ हाम्रो घरदेखि माइत त। अब माइत किन आयो छोरी तरकारी बोक्न? सो हाम्रो घरमा चाहिँ यति धेरै तरकारी भएर चाहिँ कसम, त्यही माथि हिजो अस्ति मात्र छ्यामाले टिपेर लिएर जानुभएको रे। अनि म चाहिँ आज गाउँ पनि जान्छु। गाउँ चाहिँ मेरो नानीहरूको लागि अब त्यही त हो, बच्चाहरूलाई घिउ चाहिँ खुलाइराख्छ हाम्रो घर, टुटाउँदैन। सो अहिले चाहिँ 8:30 भएको छ। म चाहिँ हजुरहरूलाई हाम्रै करेसा बारीको करेला देखाउँछु साथीहरू। ओ my God, यति फले त म किन जान्छु र बजारतिर, तरकारी पसल किन जान्छु र, माइतै आउँछु त के। कसम, सोचेको भन्दा यस्तो दामी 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 फलेछ। अनि म गाउँ पनि तरकारी प्लस घिउ लिन जानु लगाएको नानीहरूलाई। अनि गाउँतिर नि मस्त बोडी फलेको छ अरे। अनि बोडी अनि सागहरू फलेको छ, लिन आऊ भन्नुभएको छ। सो म हजुरहरूलाई एकचोटि मेरो बारी भिजिट गराइदिन्छु कसम। यहाँ मेरो मम्मी चाहिँ, गुड मर्निङ मम्मी। यहाँ मेरो मम्मी चाहिँ वाकिङ गर्दैछ यहाँ, टक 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 टक। ऊ ऊ ल, भेरी गुड। सो अब म चाहिँ हजुरहरूलाई मेरो बारी देखाइदिन्छु। आमामा, तरकारीहरू त यहीँ कति छ, अहिले देखाउँछु म हजुरलाई। हाम्रो बारी चाहिँ यस्तो धेरै झ्याङ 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 भइसकेछ अहिले चाहिँ। मकै ठुल्ठुलो भयो अरे। यहाँ चाहिँ टिन्टा भेन्टा नि यति धेरै फिजरिन्छ भनेर टिन्टा मात्रै रोप्नु भएको छ मेरो बाबाले। अब यहाँ त मेरो चप्पलमा त यहाँ बाबाले फालेको पानी पो आएछ नि, बचाएर राखेको त। ल, मेरो बाबाको आफ्नै करेसा बारी होइन, पछाडिको बारी। यहाँ चाहिँ यसरी डल्ले खुर्सानी फलेको छ। यो खुर्सानी कति खाम म, होइन? अब हजुरहरूलाई म देखाउँछु मेरो बाबाको तरकारी। यहाँ चाहिँ करेला छ, जोमले करेला छ। मेरो मम्मीले भनेको सरमले जोमले छोरा पाउँछ भनेर यो करेला राखिदिएको अरे, सेतो करेला। हजुर बाबा, हँ? के त हजुर, माथि पानी फालेको? यो हेर्नु यहाँ करेला, एउटा, दुईवटा, ऊ यहाँ कता गयो? ऊ त्यहाँ तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। ओ my God, ऊ त्यहाँ छुट्टै 10वटा, यहीँ छ 11वटा। My God, यति धेरै फलेछ। यो त हाम्रो यो जस्ट स्टार्टिङको है, यहाँ स्टार्टिङको मात्रै भयो यो। यो मकै घारी फेरि पास गर्नुपर्ने हुन्छ क्या। राम राम, केही विधि फलेको नि, म त कहाँ जाऊँ त नि। मलाई करेला मनपर्छ भनेर यति धेरै रोप्दिनँ त, यति धेरै फलाइदिनु पर्छ र। यो चाहिँ मैले टिपेँ है, टिप्छु। कति चाहिँ हेर्नु यहाँ अलिअलि, यो त बाङ्कुरे रहेछ, आङ्कुरे बाङ्कुरे।
यसलाई पनि टिपिदिएँ मैले। यहाँ हाम्रो डल्ले खुर्सानी फलेको छ, फल्न चाहिँ फले होइन, जस फल्ने वातावरण देखाउँदैछ। यहाँ चाहिँ भेन्टा यति ठुलो भइसकेको छ, फुल पनि खेलिसकेछ, अब चाहिँ छिट्टै फल्छ होला हौ, छिट्टै। ए हाम्रो तरकारी बारी। Oh my God, what is this? Oh my God, what is this? आमामा साइज त कडा छ त यार, के हो यस्तो भनिदिइहालेँ, प्लिज don't mind. Size त बब्बालै छ के, यो नटिपिराख्यो भने मजाले फल्छ नि त। ओ my God, खतरा है। करेला is love भन्छु म। यहाँ करेलै करेला यस्तो मजाले फलाइदियो कि बाबाले र मम्मीले पनि है। मम्मीको नि हात छ फेरि यहाँ, बाबाको मात्रै हात छ भन्यो भने ट्याट कस्तो झरेको फेरि यति राम्रो करेला एक्सिडेन्ट भइहाल्यो। My God, my God, my God, my God. यहाँ अब धेरै राख्न हुँदैन रे यसलाई, मम्मीले भनेको सबै टिपेर लिएर आऊ, धेरै राख्यो भने छिप्पेर कुहिन्छ भन्नुभयो, पानी धेरै हुन्छ, पानी धेरै भएर भन्दैछ। मैले चाहिँ यहाँ टिप्दैछु है साथीहरू। My God, यो भित्र घुसौँ न। हो my God, करेला खोज्न कहाँ जानुपर्छ र, यतै आउँदा नि हुन्छ मेरो बाबाको बारीतिर। Oh my God, oh my God, कसम यार यो त मेरो तरकारी भ्लग हो कि कसम। यसरी टिप्छु ल मैले। ओ my God, मैले अलिअलि अलिअलि मात्रै टिप्छु यहाँ चाहिँ। ओ my God, ओ भाइ साहब यति ठुलो यार, कसम यार तरकारी देखेर खुसी हुने त मै मात्रै होला, अरू भए त खासै वास्ता हुँदैन थियो। मलाई करेला चाहिँ बेसी नै मनपर्छ। ध्वस्तै यहाँ टिप्न मिल्ने जति म टिप्छु अलिअलि, अरू बाँकी बाबाले फेरि टिपेर राखिदिनुहुन्छ। यहाँ चाहिँ मैले हजुरहरूलाई देखाउनकै लागि टिपेको हो। नझरे एउटा नि नझरे त्यहाँ, मेरो बाबाको सम्पत्ति भन्नु पर्यो। ओ my God, कसम यार इतना खुसी त मैं कभी नहीं हुआ भन्नु पऱ्यो कि। आइज आइज, यता यता कता कता छुप्यो अझै। ओ my God, माल त डरै निस्क्यो। अझै कति ठुलो हो र, आमामामामामामामामा। ल है, बिहा गर्नुभयो भने एकदम नजिक नजिक बिहा गर्नु होला, ताकि माइती देशले पुर्याइदिन्छ खानालाई। मेरो चाहिँ मम्मी र बाबा मात्रै भएर यति धेरै तरकारी उहाँहरूले खान्छु भने पनि सक्नुहुन्न, मेन कुरा त त्यो हो। आमामा कसम यति धेरै तरकारी देखेर खुसी हुने त मै होला यस्तो साह्रो। ए राम राम, खस्यो भने त पापै लाग्छ होला हौ। करेला हेर्नु त करेला। आमामामामामा, म त अहिले बकेट लिएर आउँछु है, बकेट लिएर आएर यहाँ चाहिँ अहिले खिच्छु यसरी मेरो करेला। ओइ राम राम, के हो र यस्तो? ल अब छिटो छिटो टिपेर खानुपर्ने भयो, नत्र भने कुहिन लाग्छ। पानी धेरै भएर भन्छ के अरे मम्मीले। अब हामी चाहिँ यहाँ मात्रै होइन तरकारी लिनु, फेरि गाउँतिर पनि जान्छु म। दुःख पाएँ कि यसो तरकारीको दुःख पाएँ कि यसो गाउँतिर गइदिए भयो, यसो माइततिर आइदिए भयो है। मलाई चाहिँ सजिलो छ तरकारी किन्न, बजार धेरै धाइराख्नु पर्दैन। म चाहिँ कलिलोहरू चाहिँ त्यति माया लाग्छ कि, किन भन्दा यो अझै फल्छ नि त, यसलाई त अझै फल्न दिनुपर्छ। ओहो वाह, तित्ते करेला। आमा, ओ my God, खुसीको के सीमा छ त छैन नि। आमामामामा, ल गाइस, मैले एउटा हातले मात्रै यति धेरै टिपिसकेँ, एउटा हातमा क्यामेरा छ नि त, यत्रो घेरौँला। यो आङ्कुरे बाङ्कुरे चाहिँ किन भयो फली भएको? यो आङ्कुरे बाङ्कुरे हुने बित्तिकै यसले सिधा भएर बाँच्न पाउँदैन क्या, अनि यसले ए म अझै लामो हुन्छु भने नि यसले बिचरा स्पेसै पाउँदैन। ल सरी, यसलाई म टिप्दै बाङ्कुरे आङ्कुरे भएको भएर। आमामामा, मेरो त आज तरकारी भग्यो हुने भयो। आज म जौपानी नै जानै छ, जौपानी पनि तरकारीहरू नै लिन जान लागेको। फर्सीको पुटुप्पा ममलाई मनपर्छ फेरि, फर्सीको मुन्टा नि फलेछ है। आमामामामा, ल ल ल, यता चाहिँ सर्लक्क लाएर मकैबारी छ मेरो बाबाको आफ्नै। यहाँ चाहिँ अमिलो फलेछ, अमिलो हेर्नु त कति फलेछ। यो पनि छिप्पेको छिप्पेको लिएर जान्छु, भातसँग खान्छु, कति मिठो हुन्छ हौ। अनि नभएर यहाँ सर्प छ कि, सर्प देखाउँछु भनेको त सर्प निरी जानै पो डराउँछु कि क्या हो म त। सर्प यहाँ चाहिँ सर्पको झ्याङ छ। सर्प चाहिँ अस्ति छ्यामालाई पनि पठाइदिनु भएछ क्या हो। यहाँ पनि छ। अमिलो चाहिँ छ मजाले लटरम्मै। ए एउटा बन्दानी छ, यो बन्दानी लिएर जाने हो। पुरा बारी बारी डुलेर बसेछु नभएर अझै आया मजाले। यो मकैको खुस्टाले फेरि कोतार्यो भने कति नराम्रो डाम्पो उस हुन्छ कि, यस्तो काटे जस्तो डाम बस्छ। ल म चाहिँ अब माथिको हाम्रो बाबाको करेसा बारी देखाउँछु साथीहरू। आया खासै फल्या छैन है, खासै फल्या छैन साथीहरू, खासै फल्या छैन। ऊ यहाँनिर लट्टरम्मै छ कि, यहाँ पनि टिप्छ है म। आमामामा आमामामा, कहाँ से लेकर कहाँ से हो, यहीँबाट हात हाल्नु पर्यो। अझै दुई छाक त मजाले हुन्छ भने त कहाँ दुई छाक हुने, यो त मजाले यहाँ त 6-7 छाकै हुन्छ जस्तो छ मलाई त। यहाँ कति मजाले फलेछ। सरी, खासै फल्या छैन, खासै फल्या छैन। कति मजाले फलेको यार तरकारी त खान भन्दा नि रहर लाग्ने के कसम त। म अब माया फुपूलाई एउटा घेरमलाई पनि टिपिदिन्छु, आफू जत्रो टिपिदिने होला कि कत्रो टिपिदिने होला। घेरौँला पनि कति राम्रो राम्रो पो छ कि। मैले ल मेरो क्यामेरा एकछिन राख्छु अनि माया फुपूलाई तरकारी छुट्याइदिन्छु ल। यहाँ म मेरो क्यामेरा समात्दै तरकारी टिप्न नि अलिक मिलेन कि, ऊ त्यहाँ माथि झन् घेरौँलाई छिप्पेछ कि क्या हो, आनन्द सुतेर बसेछ। त्यो बाबाले टिप्दै ल। अहिले चाहिँ म माया फुपूको लागि यहाँ दुईवटा करेला, तल पनि छ करेला, अलि 5-6वटा हालिदिन्छु है त साथीहरू। यो घेरौँलाई देख्दा नि कस्तो जलन हुने के, सर्लक्क परेको। तरकारी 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 तरकारी। ल अहिले भेट्छु ल।
Sale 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 sale. आज हब्बार बजार हो, प्रेम थापाको घर हो। ए हब्बार बजार अन्त त होइन।
यहाँ चाहिँ हाम्रो यहाँ तरकारी सेल चल्दैछ नि त।
कति हो कति भन्नै पर्दैन।
यहाँ बाबाले नि अझै टिप्दै हुनुहुन्छ। मैले चाहिँ यहाँ के यता छप्पकै छ घेरौँला झुन्डेर बसेछ। मैले चाहिँ यहाँ रहर लाएर टिप्दा टिप्दा यति धेरै भइसकेको छ, यति धेरै भइसकेको छ यहाँ रहर लाएर टिपेको। अझै आँखा माथि कति छ झुन्डिँदैछ। अझ कतिहरू चाहिँ अलि ठिक्क ठिक्क कलिलै कलिलै पनि छ, त्यो भोलिको दिन फल्छ फेरि। ए थप्पै फेरि थप्यो। यो चाहिँ मेरो बाकसमा प्याक गरेर राखिदिनु, म गाउँ गएर आउँछु है साथीहरू। ल तरकारी पाइहाल्यो, के चाहियो।
ल अब हामी चाहिँ गाउँतिर जाने होला। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँको तरकारी चाहिँ यहीँ रहोस्, बाबाले प्याकिङ स्याकिङ गर्दै गर्नुहुन्छ। अनि म चाहिँ अब गाउँतिर लाग्छु। अहिले भेट्छु ल जौपानीमा। बाई। हाम्रो खाना पनि त्यहीँ खाने हो आज।
मेरो सम्झिनेलाई ल्याइदिनु।
माइफूलाई म तरकारीहरू पनि छुट्याइदिन्छु अनि जाने अब। भाइ साथीहरू अहिले भेट्छु ल चौपानीतिर। हाम्रो स्कुटर चाहिँ त्यहाँ छ, हामी चाहिँ जौपानी आइसक्यौँ। यहाँ चाहिँ छ मेरो भरिया। ओ दाइ, न्युरो बोकेर कति जानु लाग्यो? छोराछोरी कति छन्? कति वर्ष पुग्नुभयो? बिहा गर्नुभएको छ कि भएको छैन?
खोज्दैछु।
सोच्दैछु रे, बिहा गर्नु सोच्दैछ अरे। भाइ चाहिँ अनम्यारिड हो रे।
खोज्दैछु भनेको सोच्दैछु।
ए खोज्दैछु अरे, खोज्दैछ अरे मेरो भाइ। कोही मन पऱ्यो, कसैलाई मन पऱ्यो। ओइ साबुन यही हो र काफल भनेको? उयो रातो रातो के हो त? यस्तो हेरे यस्तो कि हेरे यस्तो कि यो यस्तो रातो टिप त एकचोटि।
यो त फुल होला नि।
त्यो टुप्पा मात्रै टिप्न पागल।
है।
यही त हो नि काफल। स्ट्रबेरी जस्तै हुन्छ कि के हो भन्छ है।
होला।
म त कता हो कता त्यस्तै खाएको देखेको थिएँ त अनि। त हान्न पहिला हान्ने मेरो छोरीहरू छ, त पहिला खा, त खाइस् भने म खान्छु बल्ल।
लेडी फर्स्ट भन्छ।
अह म त मेरो भाइलाई प्रायोरिटी दिइहाल्छु। जोत्नलाई भ्याएछ अहिले। कति आनन्द छ जिन्दगानी। सट्ट घुम्यो डुल्यो खायो। सन्तर मैले आज यहाँ सिबी ध्वस्तै खोज्ने हो नि आज। ऊ यहाँ आएर कि सिबी यहाँको त सब टिपेर लाने अरे। ए रामा, सानो सानो बच्चाहरू पनि रहेछ। आज यहाँको सिबी दह्रो खोजाइ हुन्छ। ए झोरले फुपू तारा कान्त छोज्याएको थियो नानी। ओहो लसुन फेरि सुकेछ है, धन्दा भुइँ धन्दै कुना कुना हिँड्न परेको। लसुन देखाइदिनु न लसुन।
यी कत्रो
ओहो
यी बाँसको जरा जस्तो छ।
लसुन त है
लसुन हो कि के हो यो? प्याज हो?
धेरै लसुन हो के यो त ठुलवाला सेतो लेग पिस रे भाइले भनेको। अलि माथिबाटै गरिदिनु हुन्छ।
लानु मिल्दैन होला नि भनेर यसरी गरेको त।
ओहो यत्रो नि कसैको हुन्छ त?
अनि
ओहो के लिन आएको भनेर सोच्नुहुन्छ नि, माल लिन आएको साथीहरू, माल।
सुन सुन भन्।
सुन ल सुन लसुन लिन आएको लसुन। आमामामा
उहाँहरूलाई खाने नै हो क्या भनेर मैले
नभए नि हो कि जस्तो दिएछ त चस्मा। कस्तो चस्मा हो भाइ? कति किनिस्, कतिमा हालिस्, कति हालिस् त नि, कति करोड?
1.3।
ओ my God, 1 crore 50,000। बुझ्नु भयो नि मेरो भाइले कम सोचेको, नकमाउने हो।
यस्तो गेडाले पनि यत्रो ठुलो हाल्दो रहेछ कि फेरि यस्तोले पनि।
त्यत्रो त्यत्रो ठुल्ठुलो पानेको हो।
यो फालेको पोहोर जम्मै आफै उमेरकोले पनि यत्रो डल्लो हाल्दो रहेछ कि।
ए बाप्रा, तर मिठो हुन्छ उसहरूसँग के। मलाई चाहिँ यो मेन चाहिँ भट्टाको अचारहरूसँग मनपर्छ।
यो त प्याज जस्तो
हामी चाहिँ आइसक्यौँ जौपानी, our favourite place मेरो। ल अब हामी छिटो छिटो भात खाने हो कि, भात माग्छु म। ए फुपू भात खाऊँ कि छिटो
खाउनु त
छिटो खाऊँ के?
भोक लाग्यो होला मैले त।
भोक त लागेन, भोक त लागेन, अझ जिस्काएको। भात खान कुरी खाएर छिटो जा भन्छ त हाम्रो मम्मीले त। औ सबनको साथी बस हो भन न। होइन देखा अरे कि म फेरि देखाउनु नदिने नि लिएर जाने। करेला करेला एक छाक करेला पो ल्याइदियो क्या, त्यो खोल्दैन
बोरी त टिप्नै छ क्या।
अहिले टिपाउँला नि हजुर। आएर मैले यस्तो यहाँ माइतीहरूलाई धेरै त ल्याएन,
धेरै ल्याएको के हो, मलाई त एउटा दुइटा भए हुन्छ भयो एक्लै मान्छेलाई नि।
कहाँ धेरै ल्याउने त अन्त? यहाँ आउनु त बरु एउटा नाप्नु पऱ्यो क्या हजुरसँग, यो त होइन।
म जत्रै छ।
अँ हजुर त क्या हो कि झन्डै झन्डै मिलेछ क्या हो।
ए मिल्नै लाग्छ, म जत्रै छ।
ल्याएन नि धेरै त, त्यो दुईवटा घेराउन ल्याइदिएको हो। खै अनि मैले यहाँ प्लास्टिक स्लास्टिक पनि कोचारेर पठाएको छु। अनि यहाँ एक छाक करेला,
धेरै ल्याउनु परेन के, मलाई त दुईवटा भए।
अनि अलिक धेरै दिनलाई खानु नि त, अनि एकै दिनमा कहाँ पाँचवटा पकाएर खानु त नि।
अनि धेरै दिन त बस्नु, म त कति धेरै ल्याएको हो नि।
अनि कति मार फलेको है, अझ ठुलो हाल्दैछ नि, सानो सानो हाल्दैछ। अनि माया फुपू सानो छ नि, ठुलो कसरी खान्छ एकैचोटि भनेर।
यो यस्तो करेला हाम्रो घरमा पनि हुन्थ्यो, यो पत्यात्तै हरायो, पहिला पहिला हुन्थ्यो है।
लहर होला कि धेरै
पत्यात्तै हरायो, यस्तो बिउ नै बिर्सियो राख्ने।
हो। भोलि पर्सि बाबालाई राखिदिनु पठाउँछु म है।
अहिले त्यहाँ भर्खर भर्खर उम्रेछ यहाँको करेला त, पछि हुन्छ बल्ल।
यसलाई हजुर नमिठो पकाएर खाए फ्राई गर्नु, फ्राई गरेर सुक्खा पकाउनु के बल्ल पो मिठो हुन्छ। अस्ति नै हामीले के त नि, मैले यहाँ बनाइदिएको थिएँ, हामीलाई भएको नपरेर भ्याइएको थियो त
हामीले खानै पाएन।
है। यहाँ उस क्या हाम्रो
दसैँको बेला छेका बल्ल फल्छ कि यहाँ करेला त।
ल ठिक छ, जतिखेर फल्यो नि खाने हामीले यो।
खाने हाम्रै हो।
ल अब ढिलो नगरिकन भात खाम, अनि उता सिबी टिप्नु खा। ए छिटो आएछ यो पालो त भनेको छ मम्मीले पनि।
अनि पानी आउँछ भनेर डर लाग्छ।
अँ कि आज फेरि छिटो नि पानी पर्ने, फेरि यता फेरि कति चट्याङ पर्ने रहेछ नि त।
क्या भोलि नाप्ने भनेछ, अहिले भोलि बल्ल साङ्गे गर्ने गरेर।
भोलेनाथले चट्याङ पारिदिएको
चट्याङ परेको साङ्गे गरे छैन अस्ति। कुनै त्यो तारमा परेछ गरेर भन्थ्यो कि।
किन रिसाउनु पर्छ र गाउँ गाउँ पनि।
त्यो कोठारतिर पानी तान्न भनेर लगेको तारमा लाग्छ भनेर भन्थ्यो कि कुन।
ल ह्याप छानेको ल, भातसँग भेट्छु यत्रो गाउँ। आमामा सक्छ त कसैले यस्तो बोसोलाई। आमामामा यो चाहिँ कालो चोचेको बोसो रे है साथीहरू। आज चाहिँ मेरो करेन्ट सरेन्ट हुतुतुत्तै लाग्छ जस्तो छ।
बिहाटी फेरि अघि बिहान अन्टाले पैसा हालिदिएर अघि फेरि मन्साको मामालाई तान्नु पठाएको।
मेरो भात चाहिँ यत्रो एक थाल छ, यहाँ साग छ, यहाँ खसीको मासु पनि छ, यहाँ मेरो भाइले खाँदैछ।
के गर्दै हो?
ल खाइ भाइ। यसले चाहिँ कपाल काटेर बल्ल अलि रानो गरेछ। अस्ति त यसरी थियो
किन छेडेको हो त?
कल छोड्न कपाल ट्याक्कै।
हुन्दै नगोला है, मैले भात बस्छ, भातमा बस्छ।
के खाथ्यो र?
खाएको ल।
मैले
कहाँबाट ल्याएको ब्याउँथ्यो हो? के हो त्यो?
यो चाहिँ मेरो पोर्क फ्यानहरूको लागि खायो ल। यहाँ त बोसो नै छ, बाल पनि छ अलि।
त्यही ब्याउँथ्यो हो।
एकछिन भात हालेर खान्छु फेरि। यसले देखाएको नि राखिहाल्यो भन्ला, घरमा पनि फोन गर्दैछ
ए झिकेर राखेको छु, भात खान लाग्छ अब। खाने हो कि मलाई पनि झिकिराखेको छु।
पोर्क लभरको लागि।
झिकेर राखेको खाँदै यहाँ झिकेछ के खानु भनेर।
बाँचेको बोसो। यहाँ छ फेरि पदिनाको चटनी, अर्ग्यानिक अर्ग्यानिक खानु पाइन्छ यहाँ त।
भित्र त नेटै टिपेन फेरि, नेटै टिपेन हौ। भित्र आयो भनेर नेटै टिपेन। किन गयो त नि त्यसरी।
यो चाहिँ पूजाको मासु रे, फुपूले मलाई माया गरेर राखिदिएको अरे, खानु अब।
कति धेरै हालेको हो। ए म त हो त्यो कालो खाने हो।
के हो र कालो सेतो हरियो भनेर को हो? फेन्टाको उसमा
मैले घिउ हाल्नु भने यहाँ खाना राखेको।
खुवाइ चाहिँ मलाई छ त्यही हो। गोज रहेछ
यो भात टोर्छ त मैले।
मेरो
कपाल पालेर कालो
भाइ साहब कपाल कालो पालेर कालो भएको अरे।
कति धेरै हालेको।
दाग देखेको अलि अलि कपाल काटेर अलि लाइट।
मिठो भए भएन यो तरकारी, मलाई त मिठै हुन्न मैले पकाएको त।
बोसमा त करेन्ट लाग्छ हुरुरुरै। यस्तो मिठो पकाउनेले नि मिठो पकाउनु भन्ने क्या ठग।
कि मलाई त मिठै हुने, मैले पकाएको, तैँले पकाउँदा कस्तो मिठो मान्छ जे पनि।
मिठो छ एकदमै। हजुरहरू पनि खानु मन लाग्यो भने हाम्रो जौपानी आउनु होला यस्तै सेतो कालो चुवाचेको मासु खानलाई। है साथीहरू, अहिले चाहिँ म खान्छु ल। यहाँ पनि बबल निस्केर बसेको मलाई खा भन्दैछ।
पूजाको मासु भयो के।
ल साथीहरू, हामी चाहिँ यति म एक ताल एन्जल साइमी साथी 3 मन्थ बेबी भन्छु मैले, त्यही भएर साइमी एन्जल त्यही भन्छ। यहाँ चाहिँ मैले 6 मन्थको बेबी लिएर म यहाँ चाहिँ यो कोर्काभरि यहाँको बोडी टिप्छु, देखाइदिएँ मेरो भाइ। खान मिल्ने जति टिप अरे, बाँकी चाहिँ सब के भन्छ अरे भैँसीलाई दिने अरे। यस्तो छ कि यहाँ हामी मिलाएर टिपौँ है, ताकि हेर्दा नि राम्रो देख्छ। आज चाहिँ म यो भिमात बजार लगेर बेच्नेवाला छु भनेर भन्दिनँ साथीहरू, गाह्रो सो। यसरी यसरी आज म यसरी लाइन लाएर राख्छु।
बुढी चाहिएमा कन्ट्याक्ट गर्नु होला भन्ने।
फोन नम्बर 9800 सुशील के छ्या यस्तो। तर बोडी चाहिँ छ है, तर यस्तो अलि अलि उस छैन कि छिप्पे छैन कि क्या हो जस्तो लागेछ मलाई। नछिपेको फेरि अलिक टिप्नै माया लाग्छ क्या। उ यता त फेरि लट्टरमै रहेछ छ्या। तर म आज यो बोडी टिपेर जान्छु होला हेर भाइ दिन। सेल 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 खैरेनीको सेल देखिहाल्नु भयो करेला। अब यहाँको सेल चाहिँ यहाँ मेरो बोडी हो। यी यसरी लटरम्मै नछुटाएर टिप। अब मैले खान पनि भ्याउँदिनँ अरे, भैँसीलाई दिने अरे यो घाँस जति। यसरी म चाहिँ यसरी लाइन लाएर टिप्छु। हेर भाइ, त्यो फेरि के अहिले माछा मार्न जानु ला हौ। यो म यता यसो जान्छु भनेको, यो म पनि जान्छु भनेर यता खोल्सातिर जानु ला यो फेरि। तर छ कि बोडी त सबन र मलाई भात खायौँ, खाजा चाहिँ यतै हुन्छ जस्तो छ कि। छ है बोडी चाहिँ छ। यो चाहिँ टिप्नु भनेछ हामीलाई, खाना मिल्ने जति टिप, नत्र भने तिमीहरू आउँदा पनि आउँदैनौ रे।
स्याउनी नस्याउने
स्याउनी अलिक कलिलो कलिलो छ, कलिलो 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 अलि
स्याउनी कलिलो नस्याउले तैँले उमा दाजुको ढुमै होइन के साइली फुपू साइली फुपू ले साइली त पोषण मेन हान्दा खाने त
कलिलो होइन छ न त छ भित्रभित्र जति भए पनि बिचरा। ए यो किराहरू किन आउँछ र रिस उठ्ने।
पोल्दै अलिक ठुलो भएको के है।
अँ अस्ति न त बिहार छिप्पै थियो नि फुपू, अस्ति न कुन टाका काट टिपेको र हामीले।
पूजा हुँदाखेरि त अलिक ठुलै हुन्थ्यो भयो नि त है।
अँ यो भर्राउनेवाला छौँ हामीले। छ कि यता यता पनि कति धेरै घाँस हो र। आमा नि यता रहेछ क्या अलि छिप्पेको छिप्पेको। सबै टिपो खान मिल्ने जति, नत्र भने भैँसीलाई दिन्छु भन्छन्। हो नि दाइ, के भएको र यस्तो? बजारमा यही टिप्दै खानुपर्छ सबैजनाले, किन्दै कि टिप्दै त के खानु पाउनु र। यसरी झ्यापका झ्याप मुठीका मुठी यसो टिपेर लाइन लाएर मिलाएर राखेर अहिले म टिकटक बनाउने हो। धेरै बेर टिकटक नबनाउने अरे हाम्रो भनेको, छिटो छिटो टिकटक बनाउने अरे, घरै आउने अरे छिटो जसरी भए पनि। छ के बोडी त, म त अरू केही काम नगरे नि यस्तो स्ट्रबेरी टिप्नेहरू, बोडी सोडी टिप्ने, फेरि नबोक्ने नबोक्ने खाले टिप्ने मात्रै काम, बरु छिटो छिटो टिप्ने काम गर्थ्यो होला जस्तो लाग्छ। यसरी बोडी पाएपछि के चाहियो र। झ्याप्प लाएर हाल्यो बिचरा। यहाँ त बेसरी साह्रो उस नपाएर क्या नि त फुपू ढलेको है, मकैले मात्रै त कति धानुस् त,
मैले त्यो कता कता गाड्दै थिएँ के।
कता कति गाड्दा धरी फल्छ है मान्छेहरूको, फल्नेहरूको के अरे नफल्नेहरूको फेरि जति मेहनत गरेर कति फलाउँछ तर पनि फल्दैन।
अस्ति ऊ आएर हो कि हावा आएर जम्मै काटेर कुटुक गरेर
हेलो पिङ्की,
ए बल्ल
थाहा पाइस् थाहा पाइस् किन पिङ्की भनेको? त्यो थाहै पाएको थिएन के।
डलेछ र जम्मै यसरी।
फल्न चाहिँ फलेछ बिचरा, यसलाई अलि
यो त फलेछ छ।
छ यिनीहरूले यसलाई चाहिँ अलि के भन्छ अरे म्याच्योर हुन दिएन कि, अलि तन्देरी भएको छैन यो सिबी। आया मसला 2 PM मसला भनेको है, मैले त्यस्तो केही पनि बोलेको छैन, कृपया नराम्रो नसोच्नु होला। सानो सानो भए पनि टिप्ने बनाएको छ, टिप्ने भए टिप, नत्र भने फालिदिन्छु, भैँसीलाई दिन्छु भनेको छ। ल म नि टिप्छु है, धेरै हल्ला गरेँ मैले।
यसले उखाटी छोड्छ।
अब चाहिँ ढिलो नगरिकन बोडी कति भयो लास्टमा देखाउँछु म साथीहरू। आज म बोडीसँग टिकटक बनाउनेवाला छु, हेरेर साथ दिनु होला। यहाँ चाहिँ माया फुपूले निखारै टिप्दैछ।
कोही तिम्रो उसले।
ल मलाई चाहिँ यो कालो टी सर्टले तात्क्रम अलिक बढिरहेछ, अहिले भेट्छु ल बोडीसँग। ट्यान ट्यान साथीहरू, ए गाउँतिर आउनुहोस्, यसरी तरकारी पाउनुहोस्। यहाँ के छ, यस्तो राम्रो न्युरोको मुठा छ, एउटा हो र, यी कत्रो कत्रो मजा मजाको छ। ट्यान ट्यान टुन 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 डिस, यस्तो राम्रो हो न्युरोको मुठा। यो चाहिँ अहिले भर्खरै म र भाइ अनि माया फुपू भएर टिपेको। ओहो, यति धेरै साग खायो भने त आँखा त कति देख्छु होला मैले त, आँखा त हेर्नु साथीहरू, हजुरहरूले लुगा लगायो भने मैले सबै देख्छु होइन, यस्तो किरा सिरा यी नभएर यहाँ पनि छ यी। ल को कोलाई चाहियो लिन आउन है, यति धेरै छ मसँग तरकारी। गाउँ आयो भने चाहिँ तरकारी ल्याउनु पाइन्छ। यहाँ पनि छ माथि भाउजूले दिनुभएको मही। म चाहिँ वास्तवमा यो घिउ लिन आएको, घिउ लिन आउँदा यति धेरै अफर पाइन्छ। यो घिउ चाहिँ मेरो नानीहरूलाई लिन आएको। अनि यहाँ चाहिँ मही पनि दिनुभयो 2 बोतल। हजुरलाई धेरै धेरै धन्यवाद, सधैँ यसरी नै दिइराख्नु। यत्रो चाकोले खाने हो साथीहरू, एक एक मुठा पारेर बेच्न जानुपर्छ क्या, 150 रुपियाँ मुठा भन्दै। ए एक पाउलाई हेरी यति हुन्छ होला, यति एक पाउलाई 40 45 रुपियाँ पर्छ। यी इस्कुस, अब इस्कुसको सिजन आयो, यो चाहिँ एकदमै राम्रो इस्कुस, मान्छेले बोइल गरेर खान पनि मिल्छ, उसानेर खान पनि मिल्छ। तर यो चाहिँ भर्खर कलिलो भएर यहाँ काँडै छ, कसरी कोपिदिइहाल्यो। यो चाहिँ हामीले भर्खरै घरको भित्ता भित्ता छानेर लिएर आएको, खोजेर लिएर आएको। ल घरको भित्ता भित्ता, बारीको, घरको पनि त पछाडिको भित्ता, घरको भित्ता भित्ता कि बारीको भित्ता भित्ता अरे, बारीको भित्ता भित्ता। ल घरको भित्ता भनेर यहाँ फुपूलाई यहाँ कहाँ घरको भित्ता पनि पाउने भनेर यहाँ फुपूले मलाई यहाँ बारीको भित्तामा कि घरको भित्तामा अरे। आइया गाउँतिर आउनुहोस्, टन्न तरकारी टिपेर लिएर जानुहोस्। ट्यान ट्यान कति धेरै तरकारी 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 अबि घोप्टेर टिपेर बस्ने अरे, यस्तो लिन आएको के ट्यान ट्यान यस्तो क्या चाहिँ। ओइ ए म भन्छु र एआईले भिडियो के गर्छ भनेर कस्तो यहाँ पानी चाहिँ रहेछ कि। ओइ सधैँ जङ्क फुड खाएर बस्छस्, ए हेर मलाई खा, म साग हुँ, म सिमी हुँ, म न्युरो हुँ, म भर्खरै भर्खरै फलेको इस्कुसको डल्ला हुँ, तँहरू यस्तो खान्छस् सधैँ जङ्क फुड, मलाई खाएर हेर। यसले यो तैँले यो खाइस् भने आँखा देख्छस्, यो खाइस् भने इनर्जी गेन गर्छस्। सधैँ जतिखेर पनि मासु र भात त्यो सेतो बङ्गुरको बोसो मात्र खान्छस्। बङ्गुरको बोसोले पेट खत्तम गर्छ, छेर्छ साथीभाइहरू। यिनीहरू खानुहोस्, एकदम शरीर राम्रो, आँखा तेजिलो, फुर्तिलो बनाउँछ साथीहरू, बुझ्नुभयो नि। म एआई होइन, म सनम अली हो। तरकारी चाहिँ टन्न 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 पाइयो। अब घरतिर प्याकिङ गर्ने अनि सबैलाई बाँड्दै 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 जाने हो। बाँड्न चाहिँ रमाइलो लाग्छ है, नभने हानि छ कि आधी जेब्रे नै हो। अब टक्क लाएर अब हामी चाहिँ लाग्छौँ। ल अहिले भेटौँला। हेलो हेलो साथीहरू, मैले चाहिँ सबै मेरो पोको पुन्द्राहरू सबै झोलामा पोको पारिसकेँ। मैले पारिदिएको होइन, बिचरा मेरो फुपूले पारिदिएको। म चाहिँ मस्त टिकटक बनाएर बसेँ एकछिन, एक घन्टा टिकटक बनाएर बसेँ होला। अब चाहिँ पोखराबाट फोन आउनु लाग्यो, अब चाहिँ चापाचाप भयो, अब घरतिर जानुपर्ने भयो। ए छिटो पठाऊ भनिसकेछ। सो अब हामी चाहिँ झ्यापझुप निस्केर जाने। यहाँ चाहिँ हाम्रो पोका रहेको छ है।
त्यो सबै पोका चाहिँ यहाँनिर छ है। यहाँ ज्याब्रे झोला छ, ऊ त्यहाँ पनि छ, यहाँ छ, यहाँ छ। त्यसमा चाहिँ हाम्रो साइड ब्याग, यहाँ छ मेरो काले भाइ छ, यहाँ छ मेरो माया फुपू। Thank you, धेरै धेरै धन्यवाद तपाईँले यति धेरै तरकारी दिनुभएकोमा।
Thank you भाग्यमानी, धन्यवाद।
ओ ल ल ल, मैले चाहिँ साथीहरू 5वटा करेलासँग एक झोला तरकारी साटेको भने। सो गाउँतिर चाहिँ मस्त तरकारीहरू पाउँछ, त्यही भएर यदि त हजुरहरूलाई तरकारी चाहियो भने यसो गाउँ आफ्नो आफ्नो गाउँतिर गए पनि हुन्छ कि मेरो गाउँ आउनु पनि पर्दैन। गाउँतिर एकदमै अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू पाउँछ है फुपू है, ताकि आफूले जान्नुपर्छ गाउँतिर जानको लागि। सो म चाहिँ एक बोरा तरकारी लिएर खैरेनीतिर लाग्दैछु, ढिलो नगरिकन। आजभोलि चाहिँ छिटो छिटो पानी पर्छ नि त, सो त्यही भएर हाम्रो मम्मी आत्तिनुहुन्छ। अब चाहिँ म जाने हो। यहाँ चाहिँ मेरो फुपूले सिरियल कुमारीले सिरियल हेरेछ, फेरि मलाई कपिराइट लाग्छ कि भनेर यता यता नि टाढा टाढा आउनु पऱ्यो। ल म चाहिँ यति प्यारो जौपानी गाउँ छोडेर लाग्दैछु साथीहरू है त। ओके ल, अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ है। गाइज तरकारी तरकारी तरकारी, एक बोरा तरकारी, दुई बोरा तरकारी, तिन बोरा तरकारी। ए स्टिल यहाँ घेरौँला, यो गाभा कहाँ राख्ने सोच्दैछौँ साथीभाइहरू। करेला कति खान्छौ कति। Helping hand, oh my god, surprise. बब्बाल छ त हौ साइज त, एउटाले छाक पुग्छ है, त्यस्तो राम्रो नसोच्नु होला। यस तरकारी चाहिँ यस्तो खतरा धेरै छ, धेरै बब्बाल। केरौला,
साइकल लिएर गइहाल्छ
गाभा, यहीँ गाउँको तरकारी छ। ए राम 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 राम, ढला मेतो गया। यहाँ अलिकति छुट्याइदिए, धेरै त होइन, अलिकति साग, अलिकति न्युरो, अलिकति बोडी, फेरि यहाँको पनि लानै पर्यो। तरकारी कति खान्छौ भन है भन। My God, इतना सारा तरकारी मैं कब खाऊंगी। तरकारी खाकर खाकर मैं भी हरी हरी हो जाऊंगी। अब चाहिँ ट्याकटुक पोको पार्ने अनि घरतिर चल्दिनु पर्यो। घेरौँला त बाबा भएर के भन्छ अरे, मेरो ढाडमा बाँधेर लानुपर्छ क्या।
छर छर छाँटे चाहिँ यहाँ पस्छ कि यहाँ स्यासट्टै।
पस्छ त्यसो उयो यहाँ हालिदिनु नि त। ओके साथीहरू, म यहाँ पोका पार्छु, तरकारी नै तरकारी। My lord, मेरो बाबालाई दुःख हो त्यो त्यहाँ हाले त, यसलाई छड्के पारे त जान्छ कि त।
यहाँ के हो?
साग हो त्यस्तो ठाडो गरिदिनुहुन्छ है। लाने पो केमा हौ। एक बोरा, दुई बोरा, तिन बोरा कसरी लैजाऊँ म? My God, लोभ गरेर मात्रै कहाँ भएर। यो चाहिँ यहाँ मैले बाबा मम्मीलाई छोडिदिएको, यहाँ चाहिँ ठुलो मम्मीलाई अरे।
त्यहाँबाट झोला लिएर जाने अरे,
इस्कुस पनि मैले छोडिदिएको।
त्यहाँबाट झोला लगाइजान्छ अरे।
त्यसै बोक्नु। अब म छिट्टै साथीहरू एउटा ट्र्याक्टर किन्दैछु। ट्र्याक्टर किनेर सट्ट लाएर झोलासोलामा बोक्न पनि पर्दैन, तरकारी बोक्ने जाने हो कि होइन? हो नि। अब म चाहिँ पोखरातिर जाने हो। यहाँ चाहिँ छोड्न पर्ने तरकारी छोडेँ, बोक्न पर्ने तरकारी मस्त बोकेँ। बाबाले मेरो सामान मिलाइदिँदैछ, राख्ने पो लैजाने पो कसरी सोच्दैछु साथीहरू। ल हाम्रो मम्मीलाई तरकारी ल्याएर फालिदिएँ। हाम्रो मम्मीले अब को कोलाई भाग लाउँछ।
नसके पनि।
यत्रो तरकारी ल्याएको है मम्मी है, मैले है
ओहो, कति धेरै है।
तिनवटा झोला कसरी बोक्ने होला भन्दै हाँस्दै हाँसेको।
फुलमुला हेर त।
सेल सेल सेल, लसुन सेल, बोडी सेल, करेला सेल, इस्कुस सेल, गाभा सेल,
यहाँ साग सेल।
साग सेल।
गाभा आधे नभएर गाभा पनि सेल भयो न।
हेर्नु यता हेर्नु मम्मी यता।
गाभा पनि सेल।
हामीलाई तरकारी नै तरकारीले पुरिदिएको मैले।
जौपान पुगेर ल्याएको भन्।
जो पानी पुगेर आएको खैरेनी उस्थे, तरकारी त छ्याल्ल
बेला
दुःखै छैन कि, यसो दुःख पायो भने
हिँडेपछि पाइहाल्यो।
गाउँतिर जानुपर्छ तरकारी सरकारी लिन साथीभाइहरू। नभएर यता हेर्नु साग, बाबा आज त म दिन जान्छु मम्मी तल। एक एक मुठा दिए नि हुन्छ क्या, चाख्छ खान्छ। हो हो, अँ हुन्छ, अँ हुन्छ के हुन्छ। ल हे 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 तरकारी पुग्छ पुग्छ, तिनटाले त पुग्छ कि मस्तले। हो त्यहाँ राखिदिनु त, म लैजान्छु। My God, हेर्नु न आमा, हामीले कति माया गर्छौँ हजुरलाई, केही दिएन भन्छ। साँच्चीकै खाने भए के दिन्थ्यो? अब भन्ने कि नभन्ने, खुब मेरो भ्लग हेर्छ नि हजुरलाई मैले यहाँ टार्गेट गर्यो, यहाँ यत्रो यहाँ एक एक छाक चार छाक पाँच छाक दिएछु, तर पनि दिएन भन्छ यो आमाले फटा। ल म हजुरलाई यो दिन आउँदैछु ल। र साथीहरू, एउटा सब्जी मन्डी बोकेर चाहिँ म घर आइसकेँ। सब्जी मन्डी देखिहाल्नुभयो, सब्जी मन्डीमा कति तरिकाको कति भेराइटी तरकारी थियो भनेर। सो गाउँतिर जानुहोस्, मिठो मिठो तरकारी बोकेर आउनुहोस् साथीहरू। त्यही नै हो आजको भ्लग चाहिँ तरकारीवाला भ्लग हो क्या। कति कहाँबाट ओसार्छु, कति कहाँबाट डिलरकै डिलर हुन्छ है। सब्जी मन्डी, सब्जी मन्डी खोलेर बसे नि कम छैन मलाई चाहिँ। रमाइलो भयो, गाउँ गयो है। आमामामा न्युरो, कालो न्युरो पाएको, त्यो कालो न्युरो झन् त्यो भित्ता भित्तामा, बारीको भित्ता भित्तामा खोज्दा कति मजा भएको मलाई त, त्यो इन्ट्रेस्टिङ लाग्यो। अब यता है यो रातै रातो चाहिँ यहाँ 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 अब कता कता त्यो उसले कोतारिसक्यो, त्यो मकैको पातले खोस्रेछ। अब ठिकै छ, त्यो हुन्छ। अब के भनौँ र म हुनेलाई होइन, केही छैन, ठिक छ। अब हातहरूमा पनि कोतारेछ, तर यो कोतार्ने त साइड लाख भोलि पर्सिमा गइहाल्छ। तर आमामामा करेला is love, साग उस्तै मिठो, इस्कुस तरकारी पनि मनपर्छ मलाई, घेरौँला ठिकै लाग्छ, बाँकी सबै तरकारी इज मिठो। हाम्रो मम्मीलाई मासुभन्दा चाहिँ तरकारीहरू मनपर्छ। सो एनी how तरकारी चाहियो हाम्रो मम्मीलाई चाहिँ, त्यस्तो छ क्या। हामी त मासु भयो भने अरू खाइनँ। ल ठिकै छ, केही छैन। अब चाहिँ म फेरि मेरो नयाँ अर्को चाहिँ तरकारी लिन जाँदा भ्लग बनाउँछु रे। ल ल, खाना चाहिँ हामीले गाउँ गएर खाएको देखिहाल्नु भयो, त्यो पनि बङ्गुरको मासुसँग। My God, जिन्दगी त सुखी सुखीमै गइरहेछ कि आमामा है, रमाइलै रमाइलो। यत्तिकै गाउँतिर हिँडेर मलाई चाहिँ गाउँतिर लास्टै मनपर्छ कि जानु, त्यही भएर फेरि जोपानी नजिकै पनि छ, मलाई सजिलो लाग्छ, सुइँ गयो सुइँ आयो। सो मैले चाहिँ लुगासुगा पनि केही खोलेको छैन, खैरेनी खासै भोलिनँ, त्यहाँ हल्का तरकारी दिएँ, मेरो तरकारीहरू उठाएर ल्याएँ। अब चाहिँ अलिअलि, बेसी त होइन, अलिअलि पानीले चाहिँ भिज्नमा अलिअलि भिजेको थियो। सो अब म चाहिँ लुगासुगा चेन्ज गर्छु अनि म मेरो बिस्तारामा पल्टेर सुत्छु भनेर कहाँ पाइन्छ, अझै काम कति छ। ल साथीहरू, अब मेरो भिडियो राम्रै लाग्यो होला पक्कै पनि। कति मिहिनेत गर्छ मेरो बाबाले, मेरो माया फुपूहरूले है, कति तरकारीहरू पठाइदिनुहुन्छ। त्यही भएर हामीले चाहिँ खासै बेसी चाहिँ एकदमै कहिलेकाहीँ मात्रै किन्छौँ, नत्र भने चाहिँ त्यही मासुहरू किन्यो भने किन्यो, नत्र भने तरकारीहरू चाहिँ खोजखाज गरेर नै मिल्छ। अनि यतै घर वरिपरि पनि अलिअलि फल्छ, अलिअलि खान्छौँ, त्यसले अलिअलि पुगेन ल है अलिक चाहियो भने खैरिन जान्छौँ, अझै चाहियो भने जो पनि जान्छौँ। र साथीहरू, तरकारी एकदमै मिठो छ। हजुरहरूले को कोले पाउनुभयो तरकारी, त्यो पनि मिठै होला पक्कै पनि। ल अब ढिला नगरिकन म मेरो भ्लग यहीँ समाप्त गर्छु अनि अर्को भिडियोमा भेट्छु भन्दै बाचा गर्दै म अहिले छुट्टिन्छु। हस् त साथीहरू, सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भ्लग हेर्नुहुने सबैलाई धन्यवाद। Okay, bye bye.